म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हजुर हजुर। मेरो जन्म चाहिँ इन्डिया भएको है। मेरो बुवा अहिले जुन हुनुहुन्छ एउटा सहयात्री अनि एउटा धर्म बुवा जस्तै हुनुहुन्छ है। मेरो बुवा कहाँ हुनुहुन्छ, मेरो जुन पुर्खाहरू कहाँ छन् त्यो मलाई थाहा छैन। म जन्मेको 3 दिन हुँदाखेरि त्यहाँबाट मेरो आमालाई भगाएर हिँडेछ। म चाहिँ धेरै रोएछ। मेरो त्यो अहिलेको बुवाले चाहिँ यो चाहिँ मेरो पुरा निचोर्नु भएछ, यो त्यही मकैको ढोरमा छोडेर हिँड्नु भएछ। हिँडिसकेपछि म चाहिँ धेरै रोएछ। आमाको फेरि माया लागेछ, फर्केर लिन आएर चाहिँ गएर त्यसरी उ गरेर त्यसपछि मलाई नेपाल घर लिएँ। घर ल्याइसकेपछि आमा चाहिँ यस्तो दुःखले बित्नु भयो पुरै। अब यस्तो सुँगुरको हुन्छ नि खोर, त्यस्तो माथि तार जस्तो बनाउने हाम्रो ठुलबाहरूले त्यहीँ सुताइदिने त्यो आमाको। अनि म त्यतिखेर लगभग 2-3 वर्षको यस्तै थियो अरे म चाहिँ। अनि त्यो आमाले पुरा त्यो दिसा पिसा गर्नुभएको हुन्छ नि त्यो ठाउँमा, अब त्यो मेरो दिदीहरू, दाईहरू, ठुलबुवा, ठुली मम्मीहरूले चाहिँ अब तिनीहरूले नढोइने, मलाई नै ढोन लगाउने। अब त्यो भाङ्राको कति भारी हुन्छ, अब उठाउन नसकेपछि त्यो घिसार्दै लाने, त्यो चाहिँ पखाल्ने, फेरि घिसार्दै ल्याएर त्यहाँ ल्याउने। त्यस्तो गरिसकेपछि लगभग आमा 6 महिना 1 सालमा चाहिँ त्यसरी बित्नु भयो। बुवा फेरि इन्डिया। अहिले फेरि चाहिँ त्यतिखेरको अवस्था चाहिँ म घरमा कति हो, घरमा कहिले नभने, किन घरमा बसेर नखाना दिने अनि पिटियापिटी गर्ने, अरूको खेतमा बसेर त्यो भाँगो भए त्यही मारेर खाइदिने, त्यहीँ खाइने। अब मकै भयो मकै खाइदिने त्यहीँ। कुनैको अब त्यो अब गोठ हुन्छ त पहाडमा त के के राखेको छ त्यो चाहिँ निकालेर खाइदिएर छ। त्यो अवस्थामा त यस्तो मासु पनि नखान पाउँदाखेरि मैले अब त्यो यस्तो भर्खर जन्मेको भर्खर निक्लेको चल्ला हुन्छ नि खरानीमा चाहिँ रमाइलो त्यत्तिकै खाने गर्ने। बुवा फेरि इन्डिया, फेरि फर्केर आएर फेरि अर्को आमा कान्छी आमा बिहा गरिसकेपछि चाहिँ म अब त्यसरी चोर्ने सोर्ने चाहिँ उ गरेन। त्यसपछि उनीहरूले टाइममा खाने टाइममा सुताउने गरिसकेपछि बल्ल म ठिक भयो। अहिले पहिला रोल्पाबाट फेरि अब ठुलो अलि पनि भयो, 4-5 वर्षको भइसकेपछि मलाई हामी चाहिँ सबै अब तल अहिलेको बुवा त्यो कान्छी आमा सबै तल अहिले दाङबाट पनि उता नाका जुन बोर्डर इन्डियाको बोर्डरमा आए, त्यता जग्गा फानेर बस्यो। त्यहाँ फेरि अब खाने अब पैसाहरू छैन, बाबियो काट्ने अनि त्यो कुरिल्लो अनि अर्जुन छाली अनि यो टेसपट्टाका बोक्राहरू तिनीहरू चाहिँ मलाई चाहिँ बुवाले चाहिँ सानैमा आफ्नो साथी लग्ने जङ्गल अनि त्यो चाहिँ ल्याउने अनि त्यो गर्ने। अनि जस्तै शनिबारको दिन चाहिँ इन्डिया बजार खुल्थ्यो, त्यहाँ लगेर बेच्ने, बनकस बेच्ने, त्यसरी चाहिँ गुजारा गरेँ। अहिले बसेको जग्गालाई बुवाले त्यो जमानामा जम्मा 4000मा किन्नुभयो। खानेकुराहरूमा भन्ने हो भने एकदम नाजुक थियो। त्यतिखेर बुवाहरूले इन्डिया गइहाल्ने, कतै कमाउनु जाने, अनि उताबाट आयो ढोक्रो बोकेर हिँड्ने। ढोक्रो बोकेर हिँडेपछि अनि अरूले चाहिँ अरूको बुवा आमाले चाहिँ राम्रो राम्रो गहुँहरू छानेर लाने, म त्यो मिलमा पनि अलिक फलेर भुसहरू निखालेर लगेर चाहिँ मजाले कुटेर लाने। हाम्रो बुवाले चाहिँ माटो अकरा मिसेको चाहिँ पुरा त्यही पिसेर लाने, घरमा लगेर अब रोटी बनायो अनि नुन खोर्सानीसँग खाने हो। खाँदाखेरि त्यो माटो अकरा चिरिचिरी गरेर एक टुक्रो पनि नछिर्ने भित्र। अब नखाए उल्टो पिटाइ खाइहालिन्छ, उनीहरू खाइहाल्ने। अब म चाहिँ मेरो चाहिँ झाडै नजाने, त्यही पनि अब यसो खाएको जस्तो गरेँ, उ गऱ्यो, अलि रस भयो अनि यसो पछाडि फाल्ने सबै। यसरी गर्दै गर्दै म चाहिँ जब 10-11 वर्षको भइसकेपछि म अरूको घरमा चाहिँ 1 वर्ष हली बसिसकेपछि जब म 12 वर्षको हुँदाखेरि पोखरा लेक साइड पामेदेखि माथि घाँटी छिना भन्ने पनि अझै माथि के अरे दमदमे कुल्पी डाँडा भन्ने ठाउँमा चाहिँ त्यहाँ खानेपानीको सिँचाइको नहरको उसमा चाहिँ योजनामा बुवाले त्यहाँ लग्नुभयो। म त्यहीँ काम गरेँ। यो केटाहरूको बराबर ढुङ्गा बोकेर उ गर्दाखेरि मैले हाइरेस्ट 60 रुपियाँ खाएको खाना खाएर। अरूले के के खाने है, म चाहिँ केही नखाने। साल 6 महिना त्यहाँ काम गरेर जति कमाएको पैसा त्यो गरिसकेपछि बल्ल अलि कमाउने अनि घरमा अलिकति पैसाको पनि रहने भयो अनि बचत हुने भयो बुवाले मैले गर्दाखेरि। अनि त्यसपछि इन्डिया गयो, इन्डियाबाट फेरि सुर्खेततिर गयो। त्यस्तै गर्दै अब म 16 वर्ष हुँदाखेरि बुवा आमाले चाहिँ ल बिहा गर्नुपर्छ भन्यो। मङ्सिर महिना लाग्यो, मङ्सिर महिना लाग्यो, बिहा गऱ्यो। यतापट्टि तालातुल लगाएर वैशाख जेठ महिना बितेको थियो। पोखरा लमजुङ गएर 3 वर्ष उतै हराएँ म, के अरे घरै नफर्केँ। जब लमजुङ हुँदाखेरि बुवाहरूले खोज्न आएर मलाई घर लानुभयो।
घर गएपछि बल्ल बुढीहरूसँग बोल्ने उ गर्ने चाहिँ म उ गरेको न। यो चाहिँ जुन अहिलेको मेरो जेठो छोरो चाहिँ गर्भमा भएको त्यो पनि छोरो यहाँ अब गर्भमा छ, 3 महिनाको छ, मलाई थाहा छ। अब म चाहिँ 2 वर्ष हराएँ। बुवा र बहिनीको ससुरोले आएर लानुभयो। घरमा अब त्यस्तै 1-1.5 वर्ष ठिकै थियो, भइरहेको थियो। अनि बसिरहेको थिएँ, यतापट्टि काम गरिरहेको थिएँ, इन्डिया जाने अनि घरमा बस्ने गरेँ। त्यहाँबाट मैले 25 जना मान्छे बनाएर काठमाडौँ अब नाइके बनेर आएको इँटा भट्टामा 25 जना मान्छे 1-1.5 महिना काम गरेर कताकै कता छाराछिटिन भएको छैन। अनि म चाहिँ एक्लो भएँ। एक्लो भइसकेपछि म त्यस्तै 2 दिन काम गर्ने, 5 दिन हल्लिने, त्यस्तै गरेर 3 वर्ष त्यस्तै बिताएँ। अनि बुवा मेरो साडु दाइले खोजेर लगेर अब चाहिँ त चाहिँ यहाँ बस्नु हुँदैन, त चाहिँ विदेश जानुपर्छ भनेर घर लगेर अनि पासपोर्ट बनाएर मलाई साउदी पठाउनु भयो। कति भागेर 3 वर्ष गरेँ, कम्पनीमा 2.5 साल गरेँ, टोटल 5.5 साल साउदीमा काम गरेर घर गएको। घर गइसकेर फेरि त्यहाँबाट मलेसिया जाँदाखेरि पनि त्यहाँ पनि भएन, त्यहाँ चाहिँ 9 महिनामा रिटर्न भइहाल्यो। हामी दुबई भनेर, म चाहिँ दुबई भनेर फ्लाइट भनेर घरबाट निक्लेको, लास्टमा यहाँ कतार आएँ। जब म कतार आएँ, आइसकेपछि जब म पहिला चाहिँ यसै यताउति भयो, हरेक सङ्घ संस्थामा आबद्ध थिएँ, धेरै सङ्घ संस्थामा थिएँ म। सङ्घ संस्थामा हिँड्ने अनि डिएक्सनमा हिँड्ने अनि अरू अरू धेरै सङ्घ संस्थाहरूलाई उ गरेर अब महिनै पछि मिटिङमा जाने, लेभी उठाउने, हरेक सपोर्टिङ गर्थेँ। अनि त्यस्तो गर्दा गर्दै जब हाम्रो चुनेन दाई चाहिँ हाम्रो कम्पनीमा जब आउनुभयो, उहाँ र म चाहिँ एकै ठाउँ काम पऱ्यो। बिस्तारै बिस्तारै 1-1.5 महिना बित्यो, 2-3 महिना बित्दाखेरि भाइ हामी त संसारको शरीर संसारमै हुन्छ, यो माटोको शरीर माटैमै मिल्छ, तर हामीले चाहिँ मेन उद्देश्य हाम्रो ऊ चाहिँ आत्मा चाहिँ बचाउनु पर्छ। दिनभरि त्यो भन्नुहुन्थ्यो। त्यस्तो भन्दा भन्दै चाहिँ मेरो छोरी चाहिँ बारम्बार बिरामी हुने भयो। अनि मैले चाहिँ फेरि प्रार्थना गरिदिन्न यसरी चाहिँ भन्ने क्या, उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। अनि गरिसकेपछि त ठिक पनि हुने। त्यस्तै 2-3 चोटि रिपिट हुँदाखेरि चाहिँ दाइले भन्नुभयो ल आज चर्च जाउँ। फर्स्ट दिनै हो म चर्च आएको पनि। अनि त्यति फ्राइडेको दिन त्यहाँबाट मनले चाहिँ ओहो यो चाहिँ ठिक रहेछ, साँच्ची ग्रहण गर्नु पर्ने रहेछ भनेर चाहिँ यस्तै मनमा चाहिँ एकदम फिल भइरहने। अनि त्यहाँबाट त्यस दिन सङ्गम दाजुले ल्याउनु भयो, म पछाडि, हामी चुनेन दाइ म पछाडि बसेर उसले रमेश दाजुले मजाले हामीले मेन खोज्ने चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गर्ने, त्यसपछि चाहिँ हामी अब यसमा चाहिँ लागिरहनुपर्छ भाइ भनेर उहाँले पनि भन्नु। चमन दाजु हाम्रो चाहिँ वचन निकाल्नुभयो। सुने दाइहरूले यसो भन्ने अगाडि जानुहुन्छ, फेरि अर्को पाना पल्टाउनुहुन्छ, कता पल्टाउनुहुन्छ थाहै छैन, यताबाट उता अत्तो पत्तो छैन। अनि जब भजन सङ्ग्रह 51:5 भन्ने त
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
त्यो वचनले चाहिँ ल है भाइ, यसरी हामी चाहिँ आमाको गर्भैदेखिबाट पाप गर्दै आएको, त्यस कारणले गर्दाखेरि हामी चाहिँ पापी भयौँ भनेर त्यो भन्दा र होइन कसरी हामी पापी भयौँ हो, मेरो क्वेसन चाहिँ त्यहाँ गएको थियो। कता उत्पत्ति कहाँ कुन कतिमा छ त्यहाँ सर्पले छल गरेर पाप भएको भन्ने कुरो त्यहाँ उ गर्नुभएको थियो क्या।
साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको हो? अनि स्त्रीले साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएका रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र त तिमीहरू मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछ र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वर जान्नुहुन्छ। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाह गर्नु लायकको रहेछ। सो त्यस स्त्रीले देखि तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएको आफ्नो पतिलाई पनि दिई अनि तिनीहरूले खाए। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गै रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराको पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए।
यहाँ फेरि वचन, यस वचन पढिदिइसकेपछि मलाई चाहिँ अब हामी त किन म पापी नभए भने मेरा पुर्खा पुर्खादेखिबाट म पाप गर्दै आएको रहेछ, त्यस कारणले गर्दाखेरि पो उहाँहरूले पापी भन्नुभएको रहेछ भन्ने कुराहरू मैले त्यतिखेर बुझेँ। वचनले चाहिँ त्यतिखेर मलाई क्लियर बनाएपछि त्यसपछि चाहिँ दाईहरूले मलाई 3 चोटि सोध्नुभएको, ग्रहण गर्ने, गर्ने, ग्रहण गर्ने, गर्ने। अनि त्यसपछि चमन दाईले नै अगाडि अगाडि गर्दै जानुभयो, म चाहिँ पछि पछि गर्दै आएँ। अनि त्यसपछि ल भाइ अब आजदेखि तपाईँको पापलाई सबै स्वीकार गर्नुभएको छ, अबदेखि चाहिँ कन्टिन्यू सेवा आउनुपर्छ, वचनहरू बिस्तारै बुझ्छ, बिस्तारै जानिन्छ भन्ने कुराहरू गरे। त्यसपछि निरन्तर अब सङ्गति, अनि त्यसपछि रुममा हामी 3जना, हर्क, म, सुनेन दाई भएर 3जना चाहिँ 1 घन्टा 2 घन्टा चाहिँ अनिवार्य फुटपट्टिबाट सुरु गऱ्यौँ बाइबल पढ्न। उनीहरूले अब त पढ्ने, उनीहरूले अगाडि गरे, जब मेरो पालो आयो भने उहाँहरूले अगाडि पढिन्थ्यो, मैले चाहिँ उ गर्थेँ। त्यसरी आएर उपदेशकको पुस्तक पुरै पढिसक्यौँ हामीले। अनि त्यसपछि हाम्रो सुनेन दाई घर जानुभयो। जब दाई घर जानुभयो, म एकदम त्यो कस्तो भएँ, बेसहारा जस्तो भएँ। त्यो कसरी म चाहिँ अब हप्तामा कहिले जाने कहिले नजाँदाखेरि सुनेन दाजु घर गइसकेपछि कस्तो भयो भने अब छोराछोरीहरू सबै ठिक भयो भने म त अब छोडिदिन्छु, मेरो सोच त्यहाँसम्म गएको थियो। मैले चाहिँ अब त्यो छोड्छु भनिरहेको छु, फेरि एउटा उसले चाहिँ सोच्छ अँ होइन म त सङ्गति जानुपर्ने, अनि कसै दाइहरूले फोन गरे हुन्थ्यो, त्यो आउने जब फ्राइडे आयो फेरि बहाना गरिदियो, त्यस्तो भयो। त्यस्तो हुँदै गर्दा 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 एकचोटि चाहिँ यस्तै बिहान कि दिनमा रमेश दाइले फोन गर्दा, दाइ म त माउबिनाको चल्ला जस्तो भएर बसेको छु त, सङ्गति पनि छैन, अब सङ्गति जान पनि मन लाग्दैन, अब बरु साँ साँ त यहाँ त बस्न मिल्छ, सेवा गरे त हुन्थ्यो नि है दाइ, यत्तिको मात्र यति भनेको मैले उहाँलाई। उहाँले चाहिँ यसरी नै झोला यसरी नै बोकेर गरेर ढोकामा आएर भाइ जय मसीह भन्न आउनुहुन्छ। छठमा गयौँ, त्यतिखेर दुई भाइले मात्रै हामी उहाँले वचनहरू पढ्नुभयो, यसो बस्यौँ पहिलो दिन दुईवटा। अनि त्यसपछि दिपेश दाजु आउनुभयो, अनि दिपेश दाजुले फेरि हाम्रो अमृत दाजुलाई कता कताबाट फेरि उहाँले ल्याउनु भयो खोजेर, पनि कन्टिन्यू आउनु थाल्नुभयो। यता हामी कन्टिन्यू डेली हुन थाल्यौँ, 8 बजीदेखि 10 बजीसम्म। त्यस्तो गर्न थालेपछि सेवा हिँड्नु पर्ने रहेछ है भन्ने कुरो म त्यहाँबाट बुझेको। सबैलाई जय मसीह।
जय मसीह।